नमस्कार, हजुरहरूलाई मङ्सिर १८ गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फटाफट समाचार। भ्रष्टाचारी ठहर भएका राणालाई पेन्सन दिन सर्वोच्चको अन्तरिम आदेश। सर्वोच्च अदालतले आफैले भ्रष्टाचारी ठहर गरेका एक कसुरदारको पेन्सन भत्ता नरोक्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशहरू कुमार चुडाल र अब्दुल अजेस मुसलमानको इजलासले बहुचर्चित सुरान घोटाला प्रकरणका कसुरदार मध्येका एक ओम विक्रम राणाले पेन्सन नरोक्नु भनी अन्तरिम आदेश जारी गरेको हो। सचिव भएको ३ वर्षमा सिग्देलको सातौं सरुवा। सचिवमा बढुवा भएको ३ वर्षमा सातौं पटक सरुवा भएर गोपाल सिग्देल अहिले सहरी विकास मन्त्रालय आइपुगेका छन्। सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलाल ५ दिन अघि निवृत्त भएपछि रिक्त स्थानमा सिग्देललाई सरुवा गरिएको हो। सिग्देल जलस्रोत जल तथा ऊर्जा आयोगमा सचिव थिए। उनलाई आइतबारको मन्त्री परिषदको बैठकले सहरीका सरुवा गरिएको हो। लुम्बिनी कप महिला फुटबलको लोगो सार्वजनिक। आगामी फागुन अन्तिम साता नेपालगञ्जमा लुम्बिनी कप महिला फुटबल प्रतियोगिता हुने भएको छ। बाँके जिल्ला फुटबल संघको सहकार्यमा अन्तरालले लुम्बिनी कप महिला फुटबल प्रतियोगिता गर्ने भएको हो। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी पहिलो कप्तान रमा सिंह र वर्तमान कप्तान एन्जेला तुम्बा पोस्ट सुब्बाले संयुक्त रूपमा लुम्बिनी कपको लोगो सार्वजनिक गरेका छन्। रविको बयान सकियो, फेरि पोखरा लगिने। सहकारी ठगी प्रकरणमा काठमाडौँ ल्याएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान सकिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठका अनुसार सोमबार लामिछानेको बयान सकिएको हो। प्रहरीले शुक्रबारबाटै उनको बयान लिएको थियो, तर नसकिएपछि सोमबार पनि सरकारी वकिलको कार्यालयमा लगिएको थियो। काठमाडौँ महानगरले भन्यो, मापदण्ड विपरीत विद्युत प्रसारण लाइन क्षेत्रमा बनेको संरचना हटाऊ। काठमाडौँ महानगरपालिकाले विद्युत प्रसारण लाइन आसपास क्षेत्रमा मापदण्ड विपरीत निर्माण भएका भौतिक संरचना हटाउन सरोकारवाला पक्षलाई निर्देशन दिएको छ। काठमाडौँ महानगरले सोमबार सूचना जारी गर्दै सबै विद्यालयहरूलाई यस्तो निर्देशन दिएको हो। विद्युत प्रसारण लाइन आसपास भवन निर्माण गर्दा विद्युत ऐन 2049 र विद्युत नियमावली 2050 ले तोके बमोजिम मापदण्ड पालना गर्नुपर्ने कानुनी व्यवस्था रहेको भन्दै प्रसारण लाइन आसपासका भौतिक संरचना हटाउन महानगरले सूचना मार्फत भनेको छ। एमाले कोशीको प्रमुख सचेतकमा लिङथेप। एमाले कोशी प्रदेशको प्रमुख सचेतकमा विदुर लिङथेप नियुक्त भएका छन्। सङ्खुवासभा 1बाट प्रदेशसभामा निर्वाचित लिङथेपलाई सोमबार मुख्यमन्त्री तथा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले प्रमुख सचेतकमा नियुक्त गरेका हुन्। प्रमुख सचेतक रेवती रमण भण्डारी सोमबारे आन्तरिक मामिला तथा कानून मन्त्रीमा नियुक्त भएपछि रिक्त रहेको उक्त पदमा रिङथेपलाई नियुक्त गरिएको मुख्यमन्त्रीका प्रेस संयोजक विक्रम लुइटेलले जनाए। प्रधानमन्त्री ओलीलाई बेजिङमा चिनिया उपमन्त्रीले गरे स्वागत। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई बेजिङमा स्वागत गरिएको छ। प्रधानमन्त्री ओलीलाई चिनिया कम्युनिस्ट पार्टीका वैदेशिक मामिलाका उपमन्त्री सुन बेङदोङले बेजिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका हुन्। प्रधानमन्त्री ओली नेतृत्वको टोली सोमबार बिहान 11 बजे हिमालय एयरलाइन्सको विशेष चार्टर विमानबाट चीन प्रस्थान गरेका थिए। उपचुनाव नतिजाले देखाएका तीन प्रवृत्ति। स्थानीय तहको उपचुनाव भए पनि थुप्रैले मिनी मध्यावधि धानेको लोकतान्त्रिक प्रतिस्पर्धाको अधिकांश नतिजा आइसकेको छ। यसबाट मूलत तीनवटा प्रवृत्ति देख्न सकिन्छ। एक, उपचुनावमा ठूला तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको मतदार धेर थोर अदल बदल भए पनि उनीहरू नै मुख्य शक्ति हुन् भन्ने तथ्य पुनः स्थापित भएको छ। यसअघि रिक्त 41 मध्ये कांग्रेसले 24 ठाउँ जिते पनि मोरङको ग्रामथान, दैलेखको महाबु जस्ता उल्लेख्य पालिका गुमेको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयको उपकुलपतिका लागि 6 जनाले दिए आवेदन। कृषि तथा वन विज्ञान विश्वविद्यालयको उपकुलपतिका लागि 6 जनाले आवेदन दिएका छन्। उपकुलपति नियुक्तिका लागि नाम सिफारिस गर्न गठित छनौट समितिले सोमबार 6 जनाको नाम सार्वजनिक गरेको हो। उपकुलपतिका लागि प्राध्यापक डाक्टर अर्जुन कुमार श्रेष्ठ, प्राध्यापक डाक्टर कल्याणी मिश्र त्रिपाठी, प्राध्यापक डाक्टर पुरस्कार बहादुर पाल, प्राध्यापक डाक्टर बलराम कुमार भट्ट र प्राध्यापक डाक्टर शारदा थपलिया र प्राध्यापक डाक्टर होम बहादुर बस्नेतले आवेदन दिएका छन्। पीजी चिकित्सकलाई मेडिकल अधिकृत सरह निर्वाह भत्ता दिन माग। नेपाल चिकित्सक संघ कोशी प्रदेशले निजी मेडिकल कलेजमा काम गर्ने अवश्य चिकित्सकहरूको निर्वाह भत्ता न्यूनतम सरकारी सेवामा रहेको आठौं तहका मेडिकल अधिकृत सरह बनाउन माग गरेको छ। सोमबार जिल्ला प्रशासन कार्यालय मोरङ मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई ज्ञापन पत्र बुझाएको हो। निजी मेडिकल कलेजमा काम गर्ने अवश्य चिकित्सकलाई सरकारी सरह निर्वाह भत्ताको व्यवस्था लागू गर्नुपर्ने संघको माग रहेको छ। विद्यालय शिक्षा विधेयकमा छलफल गर्न संसदीय समितिको बैठकको आह्वान। विद्यालय शिक्षा विधेयकमा छलफल गर्न संसदीय समितिको बैठक आह्वान भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले यही मङ्सिर 19 गतेका लागि बैठक राखेको छ। समितिको सचिवालय सिंहदरबारमा बस्ने गरी बैठक बोलाइएको हो। गत असोज 4 गते यता विद्यालय शिक्षा विधेयकमाथि संसदीय समितिमा छलफल हुन सकेको छैन। आयोजक सहित ग्रिनल्यान्ड र त्रिज्योति बास्केटबल च्याम्पियन। आयोजक भ्याली पब्लिक, ग्रिनल्यान्ड र त्रिज्योतिले 18औं भ्याली पब्लिक अन्तर्विद्यालय बास्केटबल प्रतियोगिताको उपाधि जितेका छन्। Valley senior girls, Greenland boys र त्रिज्योति जुनियर बोइजमा च्याम्पियन बने। घरेलु कोर्ट सोमबार सिनियर गर्ल्सको फाइनलमा भ्याली पब्लिकले टिआइएलाई 35-17 स्कोरले पराजित गर्यो। भ्यालीकी लोरिसा गौचनले 10 स्कोर जोडिन्। करारमा कर्मचारी राख्न अध्यादेश ल्याउँदै गण्डकी सरकार। करारमा कर्मचारी राख्न गण्डकी प्रदेश सरकारले निजामती सेवा ऐन संशोधन अध्यादेश ल्याउने भएको छ। करारमा कर्मचारी राख्न निजामती सेवा ऐनको खिलाफ हुने भएकाले सरकारले अध्यादेश ल्याउने भएको हो। सोही तयारी अनुसार सोमबार बसेको मन्त्री परिषदको बैठकले मन्त्रालयहरूमा कर्मचारी अभाव नभएकाले करारमा कर्मचारी राख्न अध्यादेश ल्याउन लोकसेवा आयोगसँग राय माग्ने निर्णय गरेको हो। किर्तिपुरको मेयरमा काङ्ग्रेसका कृष्णमान डंगोल विजयी। किर्तिपुर नगरपालिकाको मेयरमा काङ्ग्रेस उम्मेद्वार कृष्णमान डंगोल विजयी भएका छन्। आइतबार भएको स्थानीय तहको उपनिर्वाचनमा काङ्ग्रेस उम्मेद्वार डंगोलले 5334 मत ल्याई विजयी भएका हुन्। उनी 779 मत अन्तरले विजयी भएका छन्। डंगोलका निकटतम प्रतिस्पर्धी माओवादीका शिव शरण महर्जनले 4555 मत ल्याए। यस्तै नेकपा एमालेका उम्मेद्वार सुरेन्द्र मानन्दरले 4337 मत ल्याएका छन्। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधानमन्त्री सिंहलाई। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीको अनुपस्थितिमा उनले गर्ने दैनिक प्रशासनिक कामकाज उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले सम्हाल्ने गरी तोकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि आज चीनतर्फ प्रस्थान गरेकाले उनको अनुपस्थितिमा प्रधानमन्त्रीको कार्यभार उपप्रधानमन्त्री सिंहलाई दिएको छ।